ल आज चाहिँ फुलपाती होइन त,
ए खुकुरी त नदेखाने। हामी चाहिँ टक्कसँगले आज फुलपातीमा दसैँको राँगो काट्न जाँदैछौँ।
फुलपाती
यताबाट
भयो, त्यता नजाउँ, नहेरौँ नहेरौँ, म त हेर्दिनँ, म त जान्न।
आउनु न, आउनु आउनु बुढेस, आउनु न हौ। हेर न बुढेस त
ल म चाहिँ रोटे रोटे यिनीहरू चाहिँ भैँसीहरू जानेर म त हेर्दिनँ।
भैँसी लिएर आउँछु हामी। भैँसी भैँसी होइन हौ, राँगा।
भइसकिरहेको अरे केटाहरू यता हिँड्दैछ हो, हामी चाहिँ यता, म चाहिँ यता, म चाहिँ रोटै रोटो।
यार नराम्रो ल्याएर
हाम्रो रोड चाहिँ यस्तो छ पुरै। के हौ? ल आज चाहिँ फुलपाती है। ल सबैलाई विजय दशमीको शुभकामना होइन टक्कसँगले। मेरो हर
हाँगा काट्दैको
ल भैँसी, अरू चाहिँ भैँसी हेर्नु गयो, म चाहिँ भैँसी हेर्नु गइनँ गाइस, भैँसी किन आएको।
भैँसी लड्यो नयाँ।
ल गाइस गाउँमा चाहिँ यस्तो मजा हुन्छ है, रोटै रोड लखर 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 हिँड्नु। रोड चाहिँ है। भैँसी काट्नु हिँड्ने है, भैँसी काट्नु, भैँसी कि राँगा? राँगा र भैँसी एउटै त, राँगाको बुढी भैँसी। अँ ए झन् त आज चाहिँ फुलपाती होइन, हामी चाहिँ रोटै रोटै कहाँ लगेर गएको छ र भैँसी, खालि भैँसी मुखमा आउँछ भैँसी त नि। ए अब चाहिँ लाग्यो भैँसी काट्न, राँगा भैँसीको राँगाको बुढी भैँसी काट्न गाउँै गाउँ। हाम्रो गाउँको रोड यस्तो छ, केराहरू यस्तो छ, यी यस्तो छ, यो पल्लो सागरको घर त्यही हो टक्कसँग होइन। अब चाहिँ तिमीले चाहिँ त्यसरी दिन्छौ होइन, उसले चाहिँ त्यसरी दिन्छ नि त। नास्पतिहरू यता फलिरहेछ हाम्रोतिर, नास्पति सुन्तलाहरू चाहिँ खासै फल्नु छोडेछ है। ए सुन्तलाहरू यत्रो छ, राँगा चाहिँ त्यही हो राँगा, यो तल देखिनेहरूको दिपेश्वरको घर टक्कसँग होइन। यो रोडै रोड रोड आत्था त घामले यार। म त घर गएर आउनु पऱ्यो चार्जर लिएर।
दिपेश बाबे एउटा खुकुरी चाहिँ ल्याउनु पर्छ होला यार।
म त दिपेश
ल खुकुरी लिएर आऊ ल, त्यो झोला म लगिदिने गर्छु बरु। त्यो ल दिपेश दाइले यहाँले झोला है सक्दिनँ।
हेलो हेलो हजुर ह्याप्पी दसैँ। ए त उता कहाँ राँगा चाहिँ यहाँ काट्ने रे गाई, तर रोडमै काट्ने रे, जनताहरू यतै छ होइन। रोड चाहिँ यस्तो छ है गाउँको रोड। ल मारो है मारो, अब चाहिँ यहाँनिर राँगा मारिसक्यो है, राँगा मारिसक्यो यहाँ। अब चाहिँ सुरु होला जस्तो छ है, चाहिँ गरिसक्यो है।
हग्नु यार त्यहाँ हेर त छिटिसक्यो माथिहरू, हामी यत्रो काम गरिसक्यो।
ल
के हो यार,
ल भैँसी त अघिको यस्तो भयो त नि।
सिद्धियो।
दियो दियो
विनोदै तँसँग हग्नु लाग्यो
को हग्नु गएको?
त भने हग्नु गएको होइन
मुत्नु
मुत्नु
सतीले मुतेको गाउँमा मुत्नु गएको भनेर ऊ
त कति उनी बेलाको बोकाइ के हो
4 केजी हग्दिएको।
म पनि छिर्छु यार, अब
ल यही हो भैँसी,
लाउँदैन छिर्न आउँछ। हात काट्छ है अङ्कल, ऊ उता कान्छा काका, तपाईँ त पारा ल्याइहाल्नुहुन्छ नि।
मेरो
त्यसलाई त काट्दा पनि के हुन्न,
होइनको दिपेश पाइप लिनु गएको साकेला बजार पुग्यो होला।
एउटा खम्बा बनाउनु पर्छ कि अर्को पनि खानालाई खाना होइन भाइ?
के को अँ गरेको हौ।
लास्टमा अडी छ त, अडी
हुँदैन च्यातिन्छ पास्ता।
भैँसी मासु त रातो नरातो छ त,
ए धर्मको जस्तो मासु सोच क्या
धरानमा भैँसी नै काट्दैन।
फेरि कसको अलिक लाग्ने छ हौ?
ल। अब त्यो खेतको लोकल चामलको भात खानु पऱ्यो नि त, कहाँ भन्नु बस्छ त कुहेको पनि भात खाएर बल हुन्छ त मासु काट्छ।
दियो केटाले कडा
सही हो सही हो।
यसरी हान्नुपर्छ क्या हौ,
ए एक चोप्टा निकाले।
बल्ल बल्ल 2 घन्टामा।
यसलाई झुन्डाएर गर्नुपर्छ त्यहाँ काकाले गाडेपछि।
लु सागरमा दाइ ए यो ठुलो भयो
भने टुक्राउँदा भइहाल्छ त।
होइन, एकचोटि मसी मसी निकाल्नुपर्छ है।
ल दसैँको मासु
5 केजी भन्दा धेरै निस्क्यो अरे केटी त।
यस्तो यसरी काट्छ गाउँमा चाहिँ मासु गाइज। मान्छे त छैन नि अघिको राँगाको।
अभिलाष हेलो, यहाँ काट्दैछु म, कहाँ छ आइज न यहाँ।
देवी थानमा
यहाँ चाहिँ भैँसी काट्ने कार्यक्रम भइरहेको छैन। टक्करसँगले दसैँको अब माथि चाहिँ पिङ लाउने कार्यक्रम रहेछ। आज पिङ लाउनेतिर चाहिँ चलिदिनु पर्ला जस्तो लाग्दैछ म चाहिँ। यसरी भैँसी काट्छ, मान्छे पनि छैन यहाँ चाहिँ, मासुहरू यस्तो हो।
यहाँको चलन
अब चाहिँ पिङ लाएकोतिर जान्छु म यहाँ।
दसैँ नभन्नु है, दसैँ होइन भन्नु, दसैँ नभन्नु यसलाई, दसैँ भन्यो भने त बेइज्जत हुन्छ यार।
हजुर के भन्नु के भन्नु
त्यो चाहिँ भैँसी काटेको भन्नु।
भैँसीको दशा भन्न यता मासु खायो भने चाहिँ राख्नु पर्थ्यो नि सिसाको।
हो र? ल अब चाहिँ म चाहिँ पिङ लाएकोतिर जाँदैछु। यो त हाम्रो पिङ लाउने कार्यक्रम, पिङ लाउँदा चाहिँ यस्तो बाँस काट्ने कार्यक्रम चलिराखेको छ त। ए यो बाँस सानो हुँदैन?
यो त होइन, उतो यता
ए बाँस काटिँदैछ है। यो कसले रोपेको? फल्नु आमामा के के निस्क्यो?
बजाएगा त्यसका बाजा अनि
पावर रहेनछ। ए खै त पावर,
हो कि क्या हो?
पावर छैन रहेछ। खम्बामा चढेर एउटाले उता पल्लोलाई तान, एउटाले त ऊ ठुटेलाई तान न, त्यो माथि अड्किरहेको छ क्या ऊ।
काट्दैन
होइन ऊ त अल्झिरहेको छ त, एउटाले उता तान एउटाले उता तान न, मिल्छ। त्यही त हो, त्यसमा माथि ऊ अल्झिरहेको छ क्या।
म सासैले तानिन्छु जस्तो लाग्दैछ मलाई।
ल तान
ए लु तान त
आज त ऊ छोड्यो।
हान्नाले यो बासु गोरिन्छ क्या यो, यत्तिकै त मासु पटेर छ अनि
अब त खुट्टो तल नै भन न।
ल पिङ लाउँदा चाहिँ यसरी नाप्नु पर्दो रहेछ है। ठ्याक्कै त चाहिँ मलाई थाहा भएन। यसरी नाप्दैछ टक्कसँगले फित्ताले होइन। एक चाहिँ चारवटा बाँस, यो बाँसहरू चाहिँ लडिरहेको छ। ल यहाँनिर दुलो बनाउने कार्यक्रम चलिरहेको छ है,
बुढाहरूको खैनी टक जाँदै होला।
पिङको दुलो यसरी दुलो बनाउँछ। पिङ बनाउनु त छ है।
के भन्नु?
ल
अनि अङ्कलसँग कुरा गर्नुहोस्।
दुईवटा दुलो भइसक्यो त तल्लोपट्टि होइन।
खैनी मारेको याद छ कि छैन? याद छ? खैनी मारेको कहाँनिर?
ल
मरिन्छ त यार।
मान्छे ल यहाँनिर चाहिँ अब चाहिँ यो लिङ्ग उठाउने रे। दिपेशलाई छोडिदेऊ, दिपेशलाई छोडिदेऊ।
खाल्डोमा हाल्न त्यो टुप्पी चाहिँ
दियो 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 दियो।
तलै मिस्टेक गरेर के
खै एक्लैले ए तरिका एउटा बाँस यत्रो युवाहरूले उठाउन सक्दैन हौ। छेरौला छेरौला कम त गाह्रो हुँदो रहेछ त पिङ लाउनु। ल राम राम।
वाह त्यो पछि
ल एउटा चाहिँ बस्यो।
त्यो दुलो चाहिँ थोरै हो त्यो त।
उठाउ,
ल बल गर बल गर। कान्छ
तान तान, अरे अरे तान।
छोड्नु हुँदैन, छोड्नु हुँदैन।
हरेक गाँठे मान्छेले रुख पठाउँछ, यत्रो भए पर त्यति नथिए बाँस पठाउँदैन है यिनीहरूले। आयो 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 आयो, अब आयो।
कता हिँड्नुभएको काका?
म त्यहाँ यो जितराजको त्यो ढोक्राहरू अस्ति लगाएको थोरै जाउँ भनेको घरमै देख्दिनँ।
ए ए ए
पटुकामा पनि लाउनुपर्छ युवाहरू यस्तो।
त्यो पनि तिन बाँस पसाउनु बाँकी छ। एउटा यहाँ, एउटा त्यहाँ, एउटा यहाँ, एउटा यहाँ। आबेला चाहिँ पुरा यता दोरी बाँधेछ है विशाल दादा। यो चाहिँ माथि बाँध्ने होइन त? ल के छ त नि, के बाटेको रे,
दुई बाटेको यो
के गर्नु? भतिजालाई सुन्तलामा पिङ बनाइदिनु रे। के के यो बाँस उठाउन त्यही चर्को पर्छ। ल उठाउ उठाउ उठाउ।
दीपक बलै गर्छ।
बल गर,
बल बस्छ आफू चाहिँ अनि
ओए बल गर बल गर, निस्क्यो
उठो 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 उठो।
दियो ठ्याक्क। ल
पछि
खै पसौ पसौ पसौ।
पिसाउ एकछिन। ए हुँदैन, छोड्नु, अलि माथि जाऊ। है अलिक माथि जाऊ त, अलि माथि।
त्यस्तो रहेछ तरिका नि।
ए रुद्र झार्नु पस्यो एउटा चाहिँ फेरि लरे झार्ला।
त्यो रुद्र त नखाऊ है केटा हो। होसले
आइ ल
होसले विशाल गलेको बेला त खतराको झरिन्छ भने
ए पाइँदैन नि त्यो रुख ढाल्नु टिपाले।
सिधा सिधा एकदम सिधा ओल्ट्यो होला।
म त माथि टुप्पीमा बोक्नुपर्छ होला नि भनेको नि। ए लाग्छ दाजु, दाजु
हो सिधा बस्नुपर्छ।
काका आयो यो माथिदेखि।
यो आउँदैन।
छुटेर।
ए दिपक, तँलाई कसले हरायो यो काट्नु भन्ने? भेटौँला नि भोलि फेरि अचार केटा हो। तर साँच्चै भनेको
अजम्बरको छोरा, अजम्बरको छोरो।
तपाईँको काट्छ लडाइदिनु यता।
चप्पल कति चाहिँ चुटेर मेरो चाहिँ। ल
नताने आउँदैन त यार। नहल्ला न है, माछालाई बास पड्किन्छ क्या।
नछोड नछोड, यसलाई धेरै त हामीले त्यो पल्ला आइसक्यो धेरै त माथिको हेर है।
कता गयो तिनीहरू दुईजना?
बादौ बादौ बादौ।
होटेल बटर दुईजना बटर न।
धेरै छ यार।
सुँगुर सुँगुर एकछिन आउँछ भनेको
अघि जाउँ भन्दा त जाँदिनँ म भन्नु नि।
मलाई चाहिँ चिन्दैन है फेरि बुद्धे पाएको भनेर।
मासु। ल
कस्तो बुढो मान्छे रहेछ।
सुँगुर
बसे बसे के गर् सुँगुर?
भाषा जानिँदैन आफ्नो। ओ नाति के हो सुँगुर?
ल ल ल
मर्छ होला आज।
ओ नाति
छेत्री बाहुन के भन्छ सुँगुर?
लाग्छ घुर जा
बेरा खुकुरी हो।
खोर्सानी नै क्षति गर्यो जाँठोले त।
हो र
ल। काला सुँगुर चाहिँ गाउँको काला सुँगुर चलाउन छिटो नि। ए त हाम्रो धामी माइलाई हाँस्छ पो मुला।
सकिँदैन, 100 केजी छ।
धामी माइला होइन, नछुङ भन्नु न, नछुङ।
के छ र नछुङ माइला
ल बोकौँ बोकौँ गाइजहरू आउनु आउनु।
एकजना तानो
एहे आयो है आयो दसैँको
आयो।
ढाल्दाखेरि चाहिँ हेर्नु पर्थ्यो।
म त मारेको हेर्दिनँ नि फेरि। ए
डढेको छैन यहाँ त।
खै ल्याउँछ होला भनेर यता उ गर्छ त मुलाहरू त।
खौरिनुपर्छ यो, यहाँ त भुत्लै भुत्ला परेछ नि त, यसलाई खौरिनुपर्छ यार।
जाउ ल,
ल बोकौँ जाँठो, एक्लै बोक्दै जाउँ।
तातो छ सागो।
त्यस्तो तातो त सागरले केही भन्दैन, त्यसले फेरि थथ थथ गरेर भुइँमा तलतिर फ्याँक्दैन, खुकुरी फ्याँके जस्तै। ऊ म त भन्दै थिएँ यसले फ्याँक्छ है भन्यो। ए मासालाहरूले बिगार गर है के के।
बल गरौँ बल गरौँ
ल सुँगुर चाहिँ यस्तो भइसक्यो है सुँगुर।
के पो नाम बुनेको त? कम्ती क्युट छ त फेरि यार मान्छे।
अनुजा हो टिप्पा भन न।
ल बेसार लाउने कार्यक्रम।
साथी झऱ्यो कि जस्तो लाग्छ।
विशाल दलुङ मजाले, बेसार दलुङ मजाले।
म त यहाँ खेल्दा खेल्दा गर्दा झरेको सागरकोमा लु नि तास खेल्नुपर्छ भन्दै तिनीहरू थियो, सुभो निस्किएको छ, तिमीहरू भेट भयो के
यसरी बेसार दलिन्छ है, यसरी ढेङ्की ढेङ आथा।
यो।
ल अब चाहिँ फुटाउने कार्यक्रम चल्दैछ है त।
यसमा चाहिँ खुन हाल्नु अरे, यसमा चाहिँ के भन्छ हाल्नुलाई, के भन्छ
रगत
काँसा पिसा
के भन्छ
काँसा पिसा भने चाहिँ के?
मुटु कलेजो,
के भन्छ
आन्द्रा होला हौ।
मुटु कलेजो आन्द्रा भुँडी भित्रास भित्रास भित्रास।
आन्द्रालाई त भित्रास भन्छ, भित्रास।
मेरो खुकुरी ल्याउनु भयो?
आन्द्रालाई त हाम्रोतिर उतातिर कर्ची मर्ची भन्छ।
कर्ची मर्ची।
ओहो रोनाल्डो के छ खबर?
हजुर।
श्रमदानमा आउने भनेर नआइदिने?
होइन दाइ, म त आउनु खोजेको थिएँ, हेर्नुहोस् न।
अब उमा के अरे
ल सुँगुर फुटाउँदैछ यहाँ चाहिँ।
पानी पर्दैन त्यतिखेर ठ्याक्कै होइन।
किर्तिपुरमा हुँदैछ खतरा
हो, म
यहाँ त पार्क नै बन्दैछ।
अहिले तिमीहरूको आइपुग्दा पो सफा बर्खामा हेऱ्यौ भने भित्र डुबेर मोटो।
ल यहाँ चाहिँ सुँगुरहरू पुरा बनाइदिँदैछ है। सुँगुर बुङ्गुर यस्तो छ केही यसरी।
पछि दिनमा बर्खामा
अनि हाम्रो घर कस्तो थियो
आम्मामा।
के अरे रोजन खतरा खेल्थ्यो, अब छैन।
ल मासुहरू चाहिँ
ऊहरू नआउने भयो कि यस्तो गरेर आयो
होइन आज आइपुग्छ आर्यन, राम्रो टिम हुने रहेछ बुद्धबारीको
आज आइपुग्छ अरे।
हाम्रो राम्रो हुन्छ नि।
5 जना होइन।
हिजो नि आइपुगेन छ।
लोइ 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 म यस्तो हुटिङ लाउँछु त्यहाँ आएर माटो दारू लामा एकदम 25,000 पो छ त फर्स्ट प्राइज, 18 र 19 अरे।
आज हिँड्ने अरे। कहाँ 3 दिन भइसक्यो। बिहाले उ गरिदिइहाल्छ स्पोन्सर। ए पागल साइको दिपेश हामी हिँड्ने नि भन्दा त गएको त छैन।
ल सुँगुर चाहिँ यसरी फुटाउँछ होइन त, फुटाउनु त भन्छ होइन यसलाई, फोड्नु,
फोर्ने काम
म होइन।
सुँगुर फोड्ने काम, आन्द्रा झिक्ने काम रहेछ।
हिँडेपछि ढुक्क दिपेश साथी
सुँगुरको मुटु सानो हुँदो रहेछ र पो डराउँदो रहेछ।
त्यहाँ ढिला पो पुगेर आइदिएको हामी यहाँ विष्णुको त्यस्तो घुम्दिने
ठिक्क गर्छ, बलियो पनि ठ्याक्क गर्दै त।
मासु त एकदम छ यार, धेरै पनि छेर लाग्छ यार।
टाउको त कम्ती भएको आदि हुन्छ।
ल आधी आधी भइसक्यो।
टाउको राख्ने हो
ल मासु चाहिँ यसरी लाउँछ गाउँमा भात चाहिँ गएपछि टक्कै।
ए ल आफ्नो नाम लेख्ने my name is. ल ठिक छ, मेरो नाम बिस्तारै नाति लेख्ने ल। वाउ ल ठिक छ, कति राम्रो हेर्नु ल।
ल मासु गाउँको सुँगुरको प्योर।
कसको
यो 2-2 केजीको भाग, 2-2 केजीको भाग र यो दाम छ यहाँनिर मासु।
कस्तो हजार हजार
ल अब चाहिँ मासु जोग्दै दिँदै जोग्दै दिँदै गर्ने हुँदैछ।
करेक्ट करेक्ट
फुलपातीमा अघि नै भैँसी काटेको, अहिले सुँगुर काटेकोतिर आइरहेको छु म चाहिँ टक्कसँग होइन, मान्छे छैन।
मेरै राखिदिने अङ्कल।
अनि पिङ बनाउनेतिर जाने त यस्तो छ है त।
मासु त कसम होला यति
ल हामीले चाहिँ गाई चाहिँ पिङ पनि लगाइसक्यो है त। बुढी मासु खाएर पेट फुलाएर कट्टु देखाएर बसिरहेको छ यहाँ। पिङ चाहिँ खेल त हेरौँ, एक खिल खिदिन्छु ल,
सक्दिनँ हौ।
अनि बसेर खेल न मासाला।
केटाहरूले तर गरेछ अरे यत्रो बाँडेर।
मैले हौ। ल पिङ बनाइसक्यो। ल सागर खेल्न थाल्यो है सागर।
दसैँमा एकचोटि भुइँ छोड्नुपर्छ अरे क्या।
ल यही हो गाइज दसैँ।
एकचोटि पानी पनि दिनु पर्यो मजाले।
ल गाइज अब चाहिँ हामीले पिङ पनि बनाइसक्यो, खेल्ने पनि होइन, टक्कसँगले सागर पिङमै बसेको छु पऱ्यो होइन। त्यो गाइज अब चाहिँ टक्कसँगले आजको भिडियो चाहिँ त्यही गाइज, सबैजनालाई ह्याप्पी फुलपाती। आज चाहिँ फुलपाती हो फेरि टक्कसँग होइन गाइज। त्यही हो, बाई बाई, टाटा।